Go ahead,
Balen शाहलाई साथ समर्थन छ राम्रोको लागि
राम्रोको लागि छ। अनि यसबाट के पद पैसा डर डर आउने हो र?
होइन?
हामीले जनताको काम गर्न जाँदैछौँ, तर राम्रो कामको समर्थन गर्नुपर्छ।
हिजो
पार्टीको एउटा सभापति र प्रमुख अध्यक्ष भइसकेपछि उहाँले यति बोल्नु स्वाभाविक हो। अचानक यसरी अङ्कामाल गरेको, हात मिलाएको होइन, फोटो भिडियोहरू बजारमा आउँदाखेरि त कतिजनाको त डिप्रेसनै जाति हो भन्ने कुरा पनि आएको छ नि त। अनि उहिलेदेखिको संस्कार हो त। भर्खर तपाईँ अहिले प्रश्न गरिदिनुहुन्छ, यो जिम्मेवारी भएर अगाडि बढ्नु होला भन्ने मेरो चाहिँ भनाइ हो।
तपाईँ
बालेन सरकारलाई शुभकामना छ।
ल हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका चर्चित युवा नेता श्रम अगुवा जितेन बान्तावाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै
लाइनका लाइन लाएर चाहिँ पार्टी प्रवेश गराउँदै हुनुहुन्छ नि जनताहरूलाई, के हुन लागिरहेछ?
पर्यो त। अब परिवर्तन,
परिवर्तन हो यो।
परिवर्तनको सुरुवात।
श्रमदान गर्ने भन्ने अनि सबै चाहिँ सदस्यता वितरण गरेर पठाउने।
अनि के त्यो अवैधानिक छ र? छ भने भनौँ, अहिले रोक्छौँ।
हजुर,
तपाईँलाई प्रश्न गर्न चाहन्छु, अवैधानिक छ? संविधानले दिएको छ नि सदस्यता बनाउनु भनेर, त्यही गरे हामीले।
अनि हुल प्रवेश गर्दैछ, अब के हुन लाग्यो?
आमा हुलको हुल पो, त्यो त खुसी कुरा हो त, अझै बढ्नुपर्छ परिवर्तन भने त।
अनि त्यही त के हुन लाग्यो?
अब यो देशमा एउटा सुशासन,
सरकार चाहिँ भ्रष्ट दलाल पुरै चाहिँ लिमिटेड पार्ने भनेर लागि परेको छ होइन?
हजुर
तपाईँहरू चाहिँ नि रोड बाटो मात्रै सफा गर्ने हो र?
होइन, अब सरकारमा पुगेपछि उहाँले आफ्नो कर्तव्य गर्ने हो त। हामी सरकार बाहिर छौँ, हामी जनताको माझमा आएर श्रमदान गरिराखेका छौँ।
बालेन सरकार काम कारबाही कस्तो छ ठ्याक्कै भन्नु
पछिल्लो समय राम्रो छ, तर अलिक हतारो भयो कि होइन।
पर्यो।
जस्तै अब विधि पुऱ्याएर गर्नुभयो भने गरेको निर्णयबाट पछाडि हट्नु नपर्ने अवस्था आउन सक्छ।
होइन, हिजो त तपाईँहरूले लुसिफर भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ ठिक छ काम गरे उहाँहरूले?
यस्तो छ, चुनावमा अब कसले के भन्यो भन्दा पनि एउटा चुनाव जित्नुपर्ने खालको एजेन्डाहरू हामीले अपनाउनुपर्छ।
हो।
त्यतिखेर होइन सबै तर्फले एक एउटालाई उछिनेर अगाडि बढ्नुपर्छ भन्ने खालको विधि विधानले गर्दाखेरि त्यो प्रयोग हुनसक्छ,
तर अध्यक्षज्यूको गीतै छ चाहिँ गाली गरेर देश हुँदैन भन्ने होइन?
हो त नि।
तर गाली चाहिँ तपाईँहरूले धेर गर्नुभयो भन्ने कुरो आयो।
तर लुसिफर बाले नै भनेर त भने होइन होला नि, कि छ कतै भने छ?
तपाईँले पनि दिनुभएको छ स्ट्याटसमा त लुसिफरहरू, देश बेचुवाहरू, देशघातीहरू।
होइन, लुसिफर त हामी अब फिल्मका कुरा गऱ्यौँ होला, हलिउडका कुरा गऱ्यौँ होला, लुसिफर भन्ने एउटा हलिउड चलचित्र छ त्यसका कुरा गऱ्यौँ होला, त्यतातिर पनि जाउँ न, किन बालेनकै नाम लिने? अब उहाँहरू सरकारमा हुनुहुन्छ, अब यस्तो गएको कुरा कोट्याउनु जायज हुन्छ जस्तो लाग्दैन हौ पत्रकारज्यू।
होइन, हिजो चाहिँ नि उहाँहरू ढ्याप हानेर चाहिँ नि संसदमा, होइन संसदमा ढ्याप मानेर उहाँहरूले हात मिलाउनु भयो हिजो, मुसु मुसु हाँस्नु भएको छ।
हिजो होइन हौ, हिजो होइन त, धेरै यो त चुनाव सकेको त महिनौ भइसक्यो त,
यसले के सङ्केत गर्छ?
मिलायो त। यसले चाहिँ एउटा संस्कार, श्रम संस्कृतिको चाहिँ संस्कारको कुरा गर्छ,
होइन, श्रम संस्कृति भन्दा नि प्रधानमन्त्रीज्यू आफै आएर बोलाउनु भएको छ पछाडिबाट ढ्याप मारेर।
त्यो त राम्रो हो त। अब त्यो कसले बोलायो, अब क्यामेरा कतिखेर एङ्गलमा थियो र बा उहाँले पहिला बोलाउनु भएको थियो कि बा हाम्रो अध्यक्षज्यूले पहिला बोलाउनु भएको थियो कि, क्यामेरा एङ्गलमा कतिखेर एट्याक चाहिँ तपाईँको रिल भयो भन्ने कुराले फरक पार्छ।
होइन, माटेका समर्थकहरू के भन्दैछ, बल्ल चाहिँ नि बालेन शाह लाइनमा आए, हर्क साम्पाङसँग झुके भनेर चाहिँ भनेको पनि देखियो प्रधानमन्त्रीज्यूलाई।
यद्यपि सुन्नु न, यद्यपि होइन हौ, सामाजिक सञ्जालमा कसले के भन्छ भन्नेतिरको टिका टिप्पणी भन्दा हामी आधिकारिक व्यक्तिले के भन्छौँ भन्ने कुरा होला नि त हो।
तपाईँहरूले के भन्नुभएको छ ल भन्नुहोस्, ठ्याक्कै जाति मातेर भन्नुहोस् है।
हामी त राम्रो लाग्यो हिजो जनताले चाहिँ तपाईँको एकअर्काप्रति आरोप प्रत्यारोपको चाहिँ भाषाहरू प्रयोग भइरहँदा अचानक यसरी अङ्कामाल गरेको, हात मिलाएको होइन, फोटो भिडियोहरू बजारमा आउँदाखेरि त कतिजनाको त डिप्रेसनै जाति हो भन्ने कुरा पनि आएको छ नि। डिप्रेसनमा थिएँ, मेरो डिप्रेसन ठिक भयो, बालेनजी र हाम्रो हर्कजी चाहिँ अँगालो मारेको आयो, यसले चाहिँ पक्कै पनि अब चाहिँ श्रम संस्कृति हो रहेछ है भन्ने कुराको एउटा चाहिँ तपाईँको नजिर बसायो भन्ने कुरा आएको छ। यो सकारात्मक छ।
राजनीतिमा स्थायी शत्रु हुँदैन, मित्र नि हुँदैन।
त्यो त अनि उहिलेदेखिको संस्कार हो त। भर्खर तपाईँ अहिले प्रश्न गरिदिनुहुन्छ यो को राजनीतिक भनेको एउटालाई तल पारेर माथि जाने खेल त हो होइन।
त्यो भएर बालेनलाई तल पारेर तपाईँहरू माथि आउन खोज्नु भएको थियो,
चुनावको बेला त फेरि सुन्नु न, होइन, चुनावको बेला त फेरि सबैभन्दा धेरै त्यसै कुराको प्रयोग हुन्छ। अनि
त्यही त बालेनलाई तल पारेर माथि जान खोज्नु भएको थियो, जनताले नपत्याएपछि उतान टाङ पर्नुभयो।
होइन, बालेन शाहजीसँग हाम्रो पार्टी अध्यक्षको भिडन्त नै होइन नि, उहाँ अर्को क्षेत्रबाट उठ्नुभयो, हाम्रो पार्टी सभापति अर्को क्षेत्रबाट उठ्नुभयो होइन, कुरो त्यो छ।
ए हो, त्यही त कुरो त, नयाँ नयाँ चाहिँ नि मिलेर अगाडि बढौँ भन्ने कुरो त त्यही भएर त भन्ने बनाएको थियो नि जनताले।
अब पो मिल्ने समय आयो त।
अब मिल्ने समय हो, अब मिल्नुहुन्छ?
उहाँहरूले राम्रो काम होइन, उहाँहरू अब राम्रो काम गरोस् सरकारमा बसेर, हामी समर्थन गर्छौँ भनिराखेकै छौँ त नि।
अध्यक्षज्यूले उपसभामुखमा हाम्रो उम्मेदवारी रहन्छ।
हो, हिजो चाहिँ मिल्नुपर्ने स्थिति थिएन। सुन्नु, हिजो पार्टीको सिद्धान्त र विधानले पनि हामीलाई एक भएर चुनावमा लड्नु दिँदैन है। उहाँहरू एक त चुनाव चिन्ह घन्टी लिएर आउनु भएको छ, हामी अन्जुलीमा रहेको माटो लिएर आएका छौँ भनेपछि मिल्नको लागि त विचार र एजेन्डा मिल्नुपर्छ होइन। त्यही भएर
विचार त सबैको देश बनाउने होला नि त।
होइन, देश बनाउने मात्रै हुँदैन नि, त्यहाँभित्रका विभिन्न एजेन्डाहरू होइन, विधानहरू, पार्टीका विधानहरूको कुरा आउँछ त होइन। तर अब चाहिँ अब सरकारले राम्रो काम गर्दाखेरि श्रम संस्कृतिले सघाउँछ, समर्थन गर्छ, बहुमत पुर्याइदिनु मात्र त अब मिल्नु होइन नि त
नेताहरू चाहिँ मिल्नु भएको छ, चाहिँ समर्थकहरू मात्रै आपसी टोकाटोक गाड कोडाघोर भुँडी फोडाफोर गराएर छन् भन्ने पनि आयो हो अनि
होइन, त्यस्तो पनि भन्नु हुँदैन। यदि हामी मिल्दाखेरि उहाँहरूले अभिभावकत्वको चाहिँ एउटा जिम्मेवार भूमिकामा हामीलाई बसेको हेर्न चाहन्छ भने हामी मिल्दाखेरि केही फरक पर्दैन। तर सामाजिक सञ्जालमा दुईतर्फी समर्थकको अलग अलग कुरा भन्ने भइरहन्छ, त्यसलाई हामीले सकारात्मक लिनुपर्छ।
उपसभामुखमा उम्मेदवारी रहन्छ श्रम संस्कृति पार्टीको भनेर घोषणा गर्नुभयो अध्यक्षज्यूले।
अनि रहन्छ त उपसभामुखको दाबीमा नै विपक्षको दल हुनुपर्छ भनेपछि तपाईँले अब प्रश्नै गरिहाल्नुहुन्छ, फेरि दाबी रहन्छ, त्यो त किन फकाउने, किन फकाउने?
कतै होइन, कतै फकाउन पो जानुभएको थियो, दिनु पऱ्यो हजुर भनेर।
त्यो विधिले दिएको कुरा, विधानले दिएको कुरामा हामी त विधि र विधान पद्धतिमा अगाडि बढ्ने कुरा हो नि।
होइन, उपसभामुख
दाबी गर्न पाउँछ भनेर संविधानले नै तपाईँको बताइदिएको कुरालाई तपाईँहरू दाबी गर्ने भन्ने कुरा नै आएन नि।
नियमसङ्गत तरिकाले
हामी जान्छौँ त पद्धतिले मागेको कुरामा हामी अगाडि बढ्छौँ, कुरा त्यो छ।
पद पैसा लोभ हामीलाई केही चाहिँदैन भन्नुभएको छ त तपाईँले।
अनि यसबाट के पद पैसा डर डर आउने हो र?
होइन, पद त हो नि त एउटा उपसभामुख भनेको हो।
हामीले जनताको काम गर्न जाँदैछौँ। नेता आउनुसाथ वारवार्ती पैसा आउँछ भन्ने भाष्य चाहिँ अन्त्य गर्नुपर्छ। श्रम संस्कृतिले त्यसको चाहिँ विरोध गर्छ, फेरि मजाले विरोध गर्छ।
मजाले विरोध गर्छ।
बरु हामी त आफ्नै चाहिँ तपाईँको अनुदान लिएर जनताको निमुखाहरूको घर बनाएर आएको होइन म भर्खर,
होइन, बालेन शाहलाई तपाईँले बधाई पनि दिनु भएन, शुभकामना पनि भन्नु भएन अहिलेसम्म छैन।
किन दिएनौँ?
फेसबुकमा तपाईँले एउटा फोटो पनि पोस्ट गर्नु भएन।
अनि एकैचोटि तपाईँको प्रतिनिधि सभाको पहिलो बैठक नबसाइकन कोठे बैठकमा आफ्नो दलकै मान्छे जस्तो सोचेर बोलाएपछि त्यसमा शुभकामना दिन जान्छ विधि र पद्धति बुझेको मान्छेले? उहाँले अब प्रतिनिधि सभाको बैठक बोलाउनु भयो होइन, बैठकमा चाहिँ तपाईँको आफ्नो एजेन्डाहरू राख्यो श्रम संस्कृतिले, अब ढोका खुल्यो, अब उहाँले आफ्नो कार्यकक्षमा बोलाउनुहुन्छ कि प्रधानमन्त्री कार्यालयमा बोलाउनुहुन्छ कि, अब हामी जान्छौँ नि, ढोका खुल्यो त, जानु पर्यो त, जानु पर्यो, मजाले जानु पर्यो।
अब जहाँ बोलायो त्यहीँ जानुहुन्छ मजाले।
तर देश बनाउने फेरि त्यहाँ चाहिँ कुरा हुनु पर्यो, त्यो डिजाइन बनाउने ठाउँमा चाहिँ हामी जाँदैनौँ।
अचम्म कुरा गर्नु।
फेरि देश र जनताको जुन चाहिँ
अहिले उहाँले के डिजाइन बनाइराख्नु भएको छ, देश बनाइराख्नु भएको छ बालेन शाहले?
होइन, देश बनाउने कुरा पनि डिजाइन त गर्नै पर्यो, तर अब देश बनाउने डिजाइन र भत्काउने डिजाइन दुईवटा हुन्छ नि। हामी चाहिँ बनाउने डिजाइनमा चाहिँ साथ दिन्छौँ। फेरि अब अहिले त के गरिराख्नु भएको छ नि, अब भर्खर त एक हप्तासम्म अहिले सुन्नु न,
होइन, अहिले चाहिँ उहाँले के गरिराख्नु भएको छ? होइन, एक हप्तासम्म त देखिराख्नु भएको छ नि, बिहानदेखि बेलुकासम्म गृहमन्त्रीज्यू चाहिँ नि सोफामा सुतेर चाहिँ नि देशको लागि काम गर्नुभयो होइन?
त्यो राम्रो हो, त्यसको त कसले विरोध गर्यो?
अनि तपाईँले खोइ बधाई भन्नुभएको, खोइ शुभकामना भन्नुभएको खोइ?
होइन, हामीले अब के बधाई विरोध चाहिँ तपाईँको शुभकामना दिँदै हिँड्नुपर्ने भयो। अब उहाँले राम्रो काम गरिरहेको छ, जनताले मूल्याङ्कन गरिरहेको छ, वाह वाह भइरहेको छ, त्यही नै बधाई हो त, त्यही शुभकामना हो त।
हो, अब अहिले लाइनमा आउनुभयो नि त तपाईँ।
लाइनमा होइन, हामी त पहिल्यैदेखि लाइनमा छौँ, हामी ट्र्याकमै छौँ।
भ्रष्ट दलाल माफियाहरूको त भाग्रे भाग बनायो नि त। हिजो एकै राति चाहिँ नि 198 जना गुन्डाहरूलाई डनहरूलाई पुरै सफाइ गरेको छ होइन?
त्यो राम्रो हो, त्यसलाई हामी स्वागत गर्छौँ, त्यसलाई हामी स्वागत गर्छौँ। राम्रो काम हामी कहिले विरोध गर्दैनौँ, स्वागतयोग्य काम छ, गो अहेड,
बालेन शाहलाई साथ समर्थन छ राम्रोको लागि, श्रम संस्कृतिले काँध बोक्न तयार छ, बालेन सरकारलाई काँध थाप्न तयार छ
राम्रोको लागि छ। बालेन शाहलाई होइन, बालेन शाह सरकारलाई, बालेन सरकारलाई हामी कुनै पनि व्यक्तिलाई सघाउँदैनौँ, हामी पार्टी सरकारलाई सघाउँछौँ। यो छ।
मजाले।
बालेन शाहले अँगालो हालिदियो भनेर हामीले बालेनलाई सघाउने होइन नि, हामी त सरकारलाई सघाउने हो। त्यो सरकारभित्र विभिन्न मन्त्रालय छन्, उनलाई सघाउने हो।
जता उल्ले उतै भुल्ले होइन रहेछ श्रम संस्कृति।
होइन होइन होइन, भोलि गृह मन्त्रालयले राम्रो काम गरिदियो, गृहमन्त्रीले राम्रो गरिदियो, सुदनजी वा, हामी व्यक्तिलाई सघाउने, व्यक्ति बोक्ने मान्छे होइन कि, हामी सरकार सघाउने मान्छे हो, नेतृत्वलाई सघाउने हो।
होइन, हिजो त अनि सुदनजी जस्तो चाहिँ नि के अरे केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भनेर लेख्नु भएको थियो अजयज्यूले नै।
कसलाई
अहिले जुन काम गरिदिएपछि चाहिँ तपाईँहरू पनि ठिक ठाउँमा आउनुभयो।
होइन, अझै उहाँको जिम्मेवार कहाँ पुरा भएको छ? यो सदियौँदेखि देखाउने दाँत र चपाउने दाँत राज्यमा बस्नेहरूको देखिएकै छ। अब अहिले उहाँले हो सुन्नु न, अहिले उहाँले सुन्नु न
यो देखाउने दाँत मात्रै हो त्यसो भने। ओली पूर्व प्रधानमन्त्री शक्तिशाली जो चाहिँ नि 5-7 पटक प्रधानमन्त्री भएकोलाई घोक्रे ठाक ल्याएर हाले नि त जेलमा, होइन?
लायो, त्यसलाई हामीले मान्यौँ, तर फेरि अर्को पक्ष ऊ पनि जनतै हो नि त, सडकमा त आइरहेछ नि यो गलत हो भनेर। अब अहिलेको हिजोको सरकार पनि यसो यसो हुँदाहुँदै जेनजी आन्दोलनसम्म आइपुगेर यत्रो विद्रोह भयो। अब यो पनि आगोमा घिउ हाल्ने काम हुँदैछ कि होइन? अब चुनौती सुन्नु न, सुन्नु न, होइन प्रतिशोध म भन्दिनँ, सुन्नु न पहिला।
होइन, यसलाई पनि के प्रतिशोधै भन्न खोज्नु भयो तपाईँले? दारा नचपै भन्नुहोस् न स्पष्ट।
बालेन सरकारले पछिल्लो समय भ्रष्टाचारीहरू अथवा जेनजी आन्दोलनमा निर्देशन दिनेहरू भन्दै समय त राखेको छ, तर भोलि फेरि अदालतले यसलाई छोड्नुपर्छ भन्यो भने के भयो त बालेन सरकार?
होइन, न्यायालयमा त ठङ्ग्राउनु भएको छ नि उहाँले।
होइन, ठङ्ग्र्याउनु मात्रै ठुलो कुरा हो त, सुन्नु न, ठङ्ग्र्याउनु मात्रै ठुलो कुरो होइन, निष्कासनमा पुर्याउनु ठुलो कुरा होला नि त।
न्यायालयभन्दा अगाडि जनतामाझ उहाँले निष्कर्ष अदालतमा उहाँले जिम्मा लाउनु भएको छ।
त्यही भएर श्रम संस्कृति पार्टीको
न्यायालयले चाहिँ जे फैसला हुन्छ त्यही हुन्छ। उहाँले चाहिँ बालेन शाहले चाहिँ यति वर्ष जेल भनेर हुन्छ त भने
सुन्नु, बालेन शाहले मैले भनेको छु, तपाईँ पहिला सुन्नु न, हामीले चाहिँ के भनेका छौँ भने बालेन सरकारले राम्रो काम गर्यो तर अलिक हतारो भयो कि, तर प्रतिपक्ष दलसँग पनि यसो गर्दैछौँ है भनेर सल्लाह गर्दाखेरि भोलि त्यही बालेन सरकारले गरेको निर्णयबाट बालेन सरकार पछि हट्नु नपर्ने स्थिति आउँछ।
निष्कर्षमा पुर्याउन त उहाँले न्यायालयमा उभिसक्नुभयो। ए
किनकि प्रतिपक्षले पनि त राम्रै सल्लाह देला नि त हौ, हतारो भयो, काम चाहिँ राम्रो हतारो भयो, विधि पुर्याएर गरौँ भन्नु किन राम्रो हो र? बालेन सरकारलाई पछि हटेको देखियो भने त पछि जनताले पनि त ए यो पनि पछि हट्यो।
विधि भन्नाले के अब चाहिँ मिति तिथि चाहिँ पात्रो सबै हेरेर गर्नु पर्थ्यो, समाउनु पर्थ्यो क्या तपाईँको भनाइ?
सुन्नु न, सुन्नु न, नेकपा एमालेको चाहिँ तपाईँको केपी ओलीलाई समाउनु भयो, तर भोलि अदालतले छोडिदियो भने त ल हेर त बालेन सरकारले पनि देखाउने र चपाउने दाँत मात्रै भयो, आखिर अदालतले त छोडिदियो, छोडिदियो भनेपछि फाइदा चाहिँ के भयो भन्ने होला नि त भन्ने कुरा छ।
होइन, उहाँको अभियोग होइन, उहाँको अभियोग उहाँले चाहिँ नि यदि दोषी रहेछ भने त अदालतले चाहिँ उहाँलाई चाहिँ हालिहाल्छ नि, निर्दोष छ भने त छोड्छ।
दिनु पर्यो, दिनु पर्यो, हो त्यो त छोड्छ, तर अलिक हतारो भयो कि भन्ने कुरा हो।
अनि अदालतले छोड्यो भने फेरि बालेनले छोडिदियो भन्न त मिलेन नि त हजुर।
ए हिजो चाहिँ जसले छोड्दा पनि सरकारलाई दोष दिने, अनि अब केपी ओलीलाई छोड्यो भने बालेनलाई चाहिँ के दोष नदिने, सिधै अदालतमा मात्रै दोष दिने, होइन न्यायालयलाई मात्रै दोष दिने।
होइन, न्यायालयमा पुगिसकेपछि सत्य तथ्य निष्पक्ष रूपमा न्यायालयले चाहिँ न्यायालयले तपाईँको छानबिन गर्छ
हो त्यो चाहिँ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। तर हिजो चाहिँ सबै छुटिरहँदा केपी ओलीले छोड्यो भनिदिने, अनि भोलि छुट्नेलाई चाहिँ अदालतले छोड्यो भनिदिने, कि त छोड्यो भने दुवैलाई त्यही खालको भाष्य प्रयोग गर्नुपर्छ पत्रकारज्यू, होइन? तर एउटालाई दोष दिनु मिल्दैन। यसमा नि सरकारको भूमिका चाहिँ एउटा जिम्मेवारी भूमिका हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
भन्ने बुझाइ छ मजाले।
छ मजाले
बालेन शाहलाई सल्लाह सुझाव केही छ तपाईँको?
काम राम्रो गर्नुहोस्, जनताको पक्षमा उभिएर, होइन? अब त यो सुरुवात मात्रै हो, अझै अब विदेश नीति, कुटनीतिहरू, भू राजनीतिकहरू त तपाईँहरूमा अझै हबी हुनु बाँकी नै छ। अब त्यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ? सडकमा अहिले एक पक्ष हाम्रो चाहिँ सभापति निर्दोष छन् भनेर उफ्रिरहेको ती पनि जनतै हो, हुन त प्रतिपक्ष दल होला, तर नेपालै नेपालकै नागरिक हो। अब उनीहरूलाई कसरी शान्ति बनाउने, कसरी साम्य बनाउने भन्ने कुरा बालेन सरकारले यो पक्षमा पनि सोच्नुपर्छ। ए यिनीहरू चाहिँ हिजो साँच्चै देश जलाउनको लागि निर्देशन नै दिने हुन्, यिनीहरूलाई सडकमा आयो भने हिजोको जस्तै चाहिँ तपाईँको राज्य प्रयोग गरेर प्रहरीको लाठीचार्ज गराउनुपर्छ, यिनीहरूलाई कुट्नुपर्छ भन्ने खालकोतिर गयो भने यो देशमा फेरि शान्ति आउन असम्भव देख्छु म, होइन? जनतालाई शान्ति चाहिएको, विकास चाहिएको, त्यसैले बालेन सरकारलाई शुभकामना छ, जिम्मेवारी भएर अगाडि बढ्नु होला भन्ने मेरो चाहिँ भनाइ हो।
तपाईँ त नेता मात्र नभएर समाजसेवी पनि, कता कता सेवा कसरी चल्दैछ? अब झोलुङ्गे पुलको कुरा पनि आएको छ यहाँ,
झोलिङ्गे पुल अब अस्ति हाम्रो पार्टी अध्यक्षले भन्नुभयो एउटा बनाउने भनेका थियौँ, लगभग दुईवटा पो बन्छ कि भन्ने छ। हामी लगभग अब त्यसको लागि 24 गते चाहिँ शिलान्यासको लागि हाम्रो अध्यक्षज्यू पुग्दै हुनुहुन्छ। त्यस पश्चात हामी टिम बनाएर हामी अगाडि बढ्छौँ र धेरै टिमहरू पुगिसक्नु भएको छ, 100 जना जति बन्छ बन्छ
मजाले बन्छ झोलुङ्गे पुल, कुनै हालतमा बन्छ, 1 2 3 बन्छ,
बन्छ, 1 2 3 होइन, 4 5 6 7 8 9 10 बन्छ बन्छ बन्छ।
बन्छ मजाले। हर्क साम्पाङले 1 2 3 म प्रधानमन्त्री हो चुनावपछि भन्नुभएको थियो, उहाँको कुरो पनि फेल खायो हो। हिजो तपाईँले भन्नुभएको थियो हर्क साम्पाङको बोली बन्दुकको गोली हो, तपाईँले याद गरे हुन्छ भन्नुभएको थियो तपाईँले।
यस्तो छ, म पनि भोलि पार्टी खोलेर अथवा तपाईँ पनि पार्टी खोलेर सभापति भएर आउनु भने तपाईँको भाषण यही हुन्छ, म प्रधानमन्त्री हुनको लागि चुनाव लडेको भन्नुहुन्छ। पार्टीको एउटा सभापति र प्रमुख अध्यक्ष भइसकेपछि उहाँले यति बोल्नु स्वाभाविक हो। यो चाहिँ राजनीतिक हिसाबले बुझ्नुपर्छ तपाईँहरूले,
हजुर, हिजोदेखि मिलन भयो तपाईँहरूको मजाले।
होइन? हामी बाजेकै थियौँ कहिले, बाज्नु भनेको त कुटाकुट गर्नु होला, यहाँ यत्रो यत्रो फोका उठाइदिनु होला, त्यो भयो त बाज्नु त, होइन? एउटा राजनीतिक
शीतयुद्ध थियो नि, वार थियो नि आपसी सामाजिक सञ्जाल मार्फत,
पद्धति र भाषाबाट हामीले एकअर्काको विरोध गर्नु, आलोचना गर्नु स्वाभाविक हो नि, होइन? तर राम्रो कामको समर्थन गर्नुपर्छ।
हिजोदेखि तपाईँहरूको मिलन भयो मजाले, जनताले बुझ्यो।
बाजेकै कहिले थियौँ मैले अघि भनिसकेँ त, बाजेको थियौँ भने त एउटा पुरै ग्याङ फाइट हुनुपर्थ्यो होला, होइन? त्यस्तो त भएको होइन नि, होइन? विधि पद्धति अनुसार हामीले राजनीतिकमा एउटा चाहिँ हुने भाष्यहरू प्रयोग गरिया हो, होइन? एकअर्कालाई चाहिँ तपाईँको भनेर अथवा यो
खास तपाईँहरूको समर्थकले बालेन शाह आफै झुकेर आए ठिक ठाउँमा भनेर लाए, खास झुकेको चाहिँ बालेन शाह कि हर्क साम्पाङ हिजो ठ्याक्कै भन्नुहोस् त हिजोको भेट
कुनमा यसमा कोही कोही झुक्नु आवश्यक किन पर्यो र? पार्लियामेन्टमा बैठक थियो, आउँदै गर्दा बाटोमा भेट भयो, दुईजना आइहाल्यो भयो। योभन्दा ठुलो त को झुके कसलाई झुकाइयो भन्ने कुराको भाष्य नै आएन नि, कुरा त्यो छ। तपाईँ हामी अब बाटोमा एक्कासी कुम ठोकिन्छ नि, हो हेलो हाई होइन के छ हो भन्न त पाइयो होला नि, अनि त्यसमा उसले मलाई झुकायो कि मैले तपाईँलाई झुकाएँ कि भनेर दुवैजनालाई विवादमा तान्नुभन्दा भेट भयो, आइहेलो भयो, राम्रो भयो।
भनेपछि सामाजिक सञ्जाल रोइकराई गर्नेहरू केटाकेटी आए गुलेली खेलाए मट्याङराको सत्यनाश हुने।
अहिले सामाजिक सञ्जालमा रोइ कराइ नै छैन हौ, पहिलाको जस्तो रोइ कराइ छैन। राम्रो गर्नुभयो, मिल्नु पर्थ्यो, हामी यही देख्न चाहन्थ्यौँ भन्ने उहाँहरूको जनताहरूको भनाइ छ, त्यो सकारात्मक छ, त्यसलाई हामीले राम्रो लिनुपर्छ।
ल, महत्त्वपूर्ण समय दिनु, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।